आदरणीय दर्शकवृन्द, हामी अहिले यात्राको क्रममा म कार्यक्रम प्रस्तोता होजाङ चेम्जोङ उपस्थित भइसकेको छु र हाम्रो चेम्जोङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र हामी अहिले यात्राको क्रममा हामी यो के जङ्गल भन्छ हौ यसले, यो बाघ खोला यो पट्नालीको बिचको जङ्गल हो।
बाघ खोला।
यहाँनिर यो जहिले हामी सानैदेखि हामी यही बाटोमा हिँडिरहेको र कहिले पनि यो पिच र राम्रो बाटो भएको देखिँदैन। र हामीले आशा छ यो स्थानीय सरकार, प्रदेश सरकार, यो केन्द्रीय सरकार सबै मिलेर चाँडै नै यहाँ
पुल बनाउनु।
पिच बाटो र पुल बनाउनुहुन्छ भन्ने आशा गर्छौँ। र हामी सानैदेखि हिँडेको भए पनि आजसम्म पुलमा तरेको छैन हामी। र यो बगुवा खोला भन्छ नि यसले, होइन?
होइन नि, यो त ऊ हो नि,
ए यो बाघ खोला, यो बाघ खोलामा चाहिँ यो बर्खामा कतिपय सानो सानो सवारी साधनहरू, मोटरसाइकल जस्तै तिन पाङ्ग्रे अटो रिक्सा, टेम्पूहरू पनि बगाएको अवस्थाहरू छ।
बाघ खोला, बाघ खोला।
यहाँनिर धेरैजनाको ज्यान गएको छ र ज्यान लिई पनि रहेको छ यो खोलाले। र अझसम्म पनि यो केन्द्रीय सरकारको नजर पनि नपरेको र हाम्रो स्थानीय सरकारको पहल पनि नभएको हो कि यो के कसको कमी कमजोरी र त्रुटि छ यसमा। चाँडै नै यसमा सबै हाम्रो नेताहरू र सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारले पनि मध्यनजर गर्दै यो खोलाले चाँडै नै नियन्त्रण गरेर यसमा पुलको व्यवस्था गरिदियो भने सबै सवारी साधन र हामी पैदल यात्रीदेखि लिएर स्रोत साधनदेखि लिएर यस्तो कार, यो कार आउँदैछ, यो कार अब एकदमै कठिनाइ र मुस्किल परिरहेको छ हामी त। अनि यस्तो अवस्था छ बाटो भनेको। र एकदमै यो चाहिँ चाँडोभन्दा चाँडो पुल बनाइदियोस् भन्ने हामी सबैको आशा छ। र एकदमै केन्द्रीय सरकार, अब प्रदेश सरकार सबै मिलेर यसले चाहिँ चाँडै नै पुल बनाइदियोस् भन्ने हाम्रो कामना छ। र यहाँको स्थानीयवासीले पनि एकदमै वारिपारी गर्नलाई एकदमै जोखिमपूर्ण छ, बाटो यस्तो छ, यो खोला पनि यस्तो छ र सानो सवारी साधनले एकदमै अप्ठ्यारो परिरहेको अवस्था छ। हाम्रो डिफेन्डरले त के फरक पर्दैन, तर पनि यहाँ धेरै नै गाह्रो छ। र यस्तो रात साँझ अब कहिलेकाहीँ यहाँ डेलिभरी बोक्ने गाडी एम्बुलेन्सहरूले पनि एकदमै जोखिमपूर्ण भएको अवस्थाहरू यहाँ सुनिन्छ, देखिन्छ। र चाँडैभन्दा चाँडै यहाँ चाहिँ यो पुल हाल्ने काम चाहिँ गरोस् भन्ने हामी सबैको आशा छ। हेरौँ अब फेरिको योभन्दा अब अहिले नै त हुने कुरा भएन, अब 2-4 वर्ष, यो 1-2 वर्षभित्रमा हामी पुलको बाटोमा हिँड्नु पाऊँ भन्ने आशा गर्दै यात्राको क्रम यहीँ टुङ्गिन्छ। धन्यवाद।